안녕하세요 여러분들에게 सम्पूर्णलाई नमस्कार। म हुँ कोरियन भाषा प्रशिक्षक तपेन्द्र धमला, केकेसी एजुकेसन एकाडेमी वीरगञ्जदेखि। सदा चाहिँ तपाईहरूमाझ इपिएसद्वारा नयाँ परिमार्जित पुस्तक है त इपिएस टपिकलाई लिएर उपस्थित हुने गर्छौँ। त्यस अन्तर्गतमा रहेका विभिन्न च्याप्टरहरूलाई चाहिँ हामीहरूले सोल्भ गर्दै डिस्कस गर्दै आएका छौँ यो भिडियो अन्तर्गत है के त युट्युब च्यानल अन्तर्गत भने आज पनि त्यस्तै गरी है च्याप्टर 5 मा है के त ओग्वामा रहेको च्याप्टर 5 मा रहेको एउटा मुनुवा र छङ्बो छ है, जसको टपिक छ याङन्याक्वा उम्न्याक, त्यसलाई लिएर उपस्थित भइसकेको छु। सबै साथीहरूले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है। अझ उम्न्याक्वा उम्न्याक के अरे याङन्याक्वा उम्न्याक भन्छ। याङन्याक भनेको चाहिँ अङ्ग्रेजी क्यालेन्डर भन्छ, ग्वा भनेको र भन्ने भयो, उम्न्याक भनेको चाहिँ कोरियन क्यालेन्डर भनेर चाहिँ भन्ने गर्छ है त। ल 한국의 달력을 보면 큰 숫자와 함께 작은 숫자로 날짜가 적혀 있는 것을 볼 수 있습니다 भन्छ। कोरियाको है त के त क्यालेन्डरलाई फोमेन हेऱ्यो भने खुन सुच्चावा हमके ठुलो अङ्कको सँगसँगै छागुन सुच्चा र नाल्चागा है सानो अङ्कलाई अथवा अङ्कको रूपमा मिति छक्के इनुन लेखिएको खसुल फोल्सु सुनिदा कुरालाई चाहिँ देख्न सकिन्छ भन्छ। खुन सुच्चानुन भन्छ ठुलो अङ्क चाहिँ यङन्यागुल खिजुङरो भन्छ। के त अङ्ग्रेजीलाई है अङ्ग्रेजीको आधारमा है ठुलो अङ्क चाहिँ अङ्ग्रेजी क्यालेन्डरको आधारमा हान नाल्चाइको एउटा मिति हो है, एउटा के त टाइम हो, एउटा मिति हो, एउटा डेट हो है। छागुन सुच्चानुन है र भन्ने यहाँनिर छागुन सुच्चानुन भनेको सानो अङ्क चाहिँ उम्न्यागुल खिजुङरो हान नाल्चाइम्निदा भन्छ। सानो अङ्क चाहिँ कोरियन क्यालेन्डर के त को आधारलाई आधारको अथवा आधारमा एउटा अङ्क हो भन्छ है त, एउटा मिति हो भन्छ। नाल्चा भनेको मिति। अनि हाङ्गुगेसनन कोरियामा चाहिँ यङन्याक्वा हमके भनेको के त अङ्ग्रेजीको क्यालेन्डर सँगसँगै उम्न्यागुल आजिक भनेको कोरियन पात्रोलाई अहिलेसम्म है आजसम्म पनि सायोङ हाकिते मुने अहिलेसम्म पनि प्रयोग गरिएको कारणले थाल्लेगेदो भनेको भित्ते पात्रोमा अथवा क्यालेन्डरमा पनि याङन्याक्वा उम्न्यागुल भन्यो के अरे याङन्याक्वा उम्न्याक भन्ने बित्तिकै अङ्ग्रेजी भित्ते पात्रो अङ्ग्रेजी क्यालेन्डर र कोरियन क्यालेन्डरलाई हामके फेउसिए छुम्निदा भन्छ के सँगै के त देखिदिन्छ अथवा देखाइएको दिन्छ, सँगसँगै देखाइदिन्छ, हेर्न सक्छौँ भनेर भन्न खोजेको है त। ल त्यस्तै गरी वेसाना हाक्यो भन्छ कम्पनी अथवा विद्यालय छङ्बु खिग्वानदुङे भन्छ भनेको सरकारी संस्था इत्यादिको इल्जङुन मोदु याङनेगुल भन्छ। के त कार्यतालिकालाई अथवा कार्यतालिका चाहिँ अथवा दैनिक जीवनमा चाहिँ काम गर्ने है तालिका चाहिँ मोदु याङनेगुल भन्छ। सबै कहाँ त याङनेगुल खिजुङरो आम्निदा भन्छ अङ्ग्रेजी पात्रको आधारमा चाहिँ हुन्छ भन्छ है त। के हुँदो रहेछ त कम्पनीमा अथवा स्कुलमा होस् अथवा सार्वजनिक संस्थामा होस् के त त्यसको कार्यतालिकाहरू त्यसमा चाहिँ अब कुनै बिदाहरूको कुरा होला है, कुनै के त यो दिनमा चाहिँ यो काम गर्ने भन्ने कार्यतालिकाहरू चाहिँ कुनमा हुन्छ भन्दा अङ्ग्रेजी पात्रको आधारमा चाहिँ राखिएको हुन्छ भन्छ है त। ख्वाङबोकजरिना हाङ्गुलनाल दुङ खुक्याङ इरिना भन्छ। यहाँनिर चाहिँ ख्वाङबोकचल भनेको चाहिँ राष्ट्रिय स्वतन्त्रता दिवस अथवा है के त राष्ट्रिय स्वतन्त्रता दिवस अथवा हाङ्गुलनाल भनेको चाहिँ कोरियन लिपि दिवस इत्यादि है। खुक्याङिल भनेको सार्वजनिक बिदा अथवा फप्चङ खोङ्यु इल्दो भन्छ, खोङ्यु इल्दो भन्छ। कानुनी बिदाहरू राष्ट्रिय बिदा होस् है, नेसनल राष्ट्रिय बिदा होस् अथवा के त कानुनी बिदाहरू पनि याङन्यागी खिजुङइम्निदा भनेको चाहिँ के त अङ्ग्रेजी क्यालेन्डरको आधारमा चाहिँ हुन्छ भन्छ है त। खुदाना छन्थोङ मेङजरिन भन्छ। तर के के त छन्थोङ भनेको परम्परागत पर्व चाहिँ अब पर्व सलनाल इना सलनाल अथवा छुसक चाहिँ उम्न्यगुल खिजुङरो हामीदा भन्छ। के त अंग्रेजी पात्रो अनुसार, अंग्रेजी क्यालेन्डर अनुसार अथवा अंग्रेजी क्यालेन्डरको आधारमा चाहिँ हुन्छ भन्छ। के हुँदो रहेछ भन्दाखेरि तर परम्परागत पर्वहरू जुन छन्, सल्लालहरू छन् है, छुसकहरू छन्, तिनीहरूलाई चाहिँ के गरिँदो रहेछ त भन्दाखेरि अंग्रेजी पात्रो अनुसार, सरी कोरियन पात्रो, उम्न्यक भनेको कोरियन पात्रो अनुसार चाहिँ अथवा कोरियन पात्रोको आधारमा चाहिँ गरिएको हुन्छ, राखिएको हुन्छ भन्छ है त। खुरेस हाङ्गुगेनुन है, त्यसैले कोरियामा चाहिँ यङन्यक है, याङन्यक भनेको चाहिँ अंग्रेजी क्यालेन्डरको इरवल इरिलग्वा भन्छ, 1 महिना 1 गते र उम्न्यक है कोरियन पात्रो इरवल इरिल भन्छ, 1 महिना 1 गते। सेहे नयाँ वर्ष छतनारी नयाँ वर्षको पहिलो दिन थु बन इसुनिदा भनेको चाहिँ दुई पटक हुन्छ भन्छ। के भन्छ भन्दाखेरि कोरियामा है, कोरियामा चाहिँ अंग्रेजी पात्रो अनुसार चाहिँ 1 महिना 1 गते र कोरियन पात्रो अनुसार, कोरियन क्यालेन्डर अनुसार चाहिँ 1 महिना 1 गते गरेर नयाँ वर्ष चाहिँ के हुन्छ त नयाँ वर्षको पहिलो दिन चाहिँ दुई पटक हुन्छ भन्छ, एक वर्षमा दुई पटक है, नयाँ वर्षको 1 गते है त। खुरिगो अनि खेइने छङ्ग्योगा भनेको व्यक्तिगत धर्मसँग है, धर्मको छङजुङ दैनुन भनेको चाहिँ सम्मान गर्ने अथवा सम्मान दिने, हाङ्गुगेसनुन भनेको कोरियामा चाहिँ येसुनिम ग्वा है त, के त भन्दाखेरि व्यक्तिगत धर्मलाई है त सम्मान दिने है त। कोरियामा चाहिँ येसुनिम र फुछनिम भनेको येसु र के त बुद्धलाई, बुद्धको थानसेङ्गिरिल भनेको चाहिँ जन्मदिन, मधु जन्मदिन चाहिँ मधु सबै है त खोङ्गेविलिन्दे जस्ता है त भनेको येसुको जन्मदिनहरू भयो है, के त बुद्ध जयन्तीहरू भयो, यस्ता चाहिँ सबैलाई चाहिँ के हुन् त सार्वजनिक बिदाहरू हुन्। येसुनिमी थाङसिलिना भनेको चाहिँ येसुको जन्म चाहिँ अथवा येसुको जन्म चाहिँ जन्मदिन भनेको हो है त। क्रिसमसको सिब इवल है, सिबिवल अनि इसिब ओ इरुन भन्छ भन्दाखेरि इल्नुन भन्छ। 12 महिना 25 गते चाहिँ याङनेगुल खिजुङरो भन्छ। याङनेगुल भनेको चाहिँ अङ्ग्रेजी क्यालेन्डरको आधारमा र फुछनिमी थाङसेन है के त बुद्ध जयन्तीको जन्मदिन चाहिँ थाङसेन इल भन्छ जन्मदिन चाहिँ सावल 4 महिना फारिल 8 गते उन चाहिँ है त 8 गते उम्न्यगुल है त के त कोरियन भित्रबाट कोरियन क्यालेन्डर अनुसार अथवा क्यालेन्डर के त खिजुङरो क्यालेन्डरको आधारमा चाहिँ खिने माम्निदा सम्झिने गर्छ भन्छ है त। के भन्छ भन्दाखेरि अब हाङ्गुना भनेर चाहिँ यहाँनिर देख्छौँ होइसा कोरिया, सरी कोरिया होइन, हाम्रो कम्पनी र स्कुल है, कम्पनी र स्कुल सार्वजनिक संस्था इत्यादिको है त कार्यतालिका सबै के त अङ्ग्रेजी पात्रद्वारा अथवा अङ्ग्रेजी पात्रको आधारमा चाहिँ गरिएको हुन्छ। अनि राष्ट्रिय स्वतन्त्रता दिवस होस् अथवा कोरियन लिपि दिवस इत्यादि राष्ट्रिय दिवस है, राष्ट्रिय विधा र कानुनी विधा पनि के त अङ्ग्रेजी पात्रको आधारमा चाहिँ हुन्छ भने। तर कोरियामा रहेको परम्परागत पर्वहरू, चाडपर्वहरू चाहिँ जस्ता चाहिँ सल्लालहरू भयो है, अनि छुसकहरू, यिनीहरू चाहिँ कोरियन के त पात्र अनुसार अथवा कोरियन पात्रको आधारमा चाहिँ राखिएको हुन्छ भन्छ। त्यसैले कोरियामा चाहिँ के त अङ्ग्रेजी पात्रको 1 महिना 1 गते र कोरियन पात्रको 1 महिना 1 गते गरी नयाँ वर्षमा चाहिँ दुई पटक चाहिँ के हुन्छन् त एक वर्षको दुई दिन हुन्छन् है, एक वर्षमा दुई दिन है, दुईटा गते चाहिँ हुन्छन् भन्छ दुईटा पात्र अनुसार है। अनि के त भन्दाखेरि व्यक्तिगत धर्मलाई सम्मान गर्ने कोरियामा चाहिँ येसुनिम है, येसु र बुद्ध जयन्तीको जन्मदिन है त जस्ता सबै के त सार्वजनिक विधाहरू हुन्छन् हैन। येसुनिमको जन्मदिन क्रिसमसको 12 महिना 25 गते के त अङ्ग्रेजी पात्रद्वारा चाहिँ अथवा अङ्ग्रेजी पात्रको आधारमा र बुद्ध जयन्ती चाहिँ है त बुद्ध जयन्तीको जन्मदिन चाहिँ है त 4 महिना 8 गते चाहिँ अङ्ग्रेजी पात्रको आधारमा है, अङ्ग्रेजी पात्रको आधारमा चाहिँ सम्झिने गर्छ, राखिएको छ भनेर चाहिँ भन्छ है। त्यसै गरी सेङ्गिरे भन्छ है, जन्मदिनको खेङ्गु खेङ्गुएदो जन्मदिनको अवस्थामा पनि याङन्यागुल खिजुङरो हानुन भनेको छ। के त अंग्रेजी क्यालेन्डरको आधारमा गर्ने सारामी मान्छेहरू इतको छन् र है मान्छेहरू छन्। के छ भन्दाखेरि जन्मदिनलाई को अवस्थामा चाहिँ अंग्रेजी पात्र अनुसार पनि के त जन्मदिन बनाउने मान्छेहरू पनि छन्। त्यति मात्र नभएर उम्नेकुल खिजुङरो हानुन सारामी सुन्दा हुन्छ। अंग्रेजी पात्र अनुसार सरी कोरियन पात्र अनुसार पनि अथवा कोरियन पात्रलाई चाहिँ आधार मानेर पनि जन्मदिन मनाउने मान्छेहरू पनि के छन् त छन् भन्छ है। 이렇게 양력과 음력이 함께 수이고 있어서 진짜 생일이 아닌 날에 백화점이나 병원의 등으로부터 고객님 생일 축하합니다 라는 문자를 받는 에프닝이 일어나기도 합니다. भन्छ। के भन्छ भन्दाखेरि यस्तो कारणले गर्दा, यसो भएको कारणले गर्दा कोरियन है त अङ्ग्रेजी पात्रो र कोरियन पात्रो सँगसँगै प्रयोग गर्ने भएको कारणले गर्दा, प्रयोग गरिएको कारणले गर्दा के त साँच्चै है रियल जन्मदिन थाहा नहुने दिनमा पनि के हुन्छ त डिपार्टमेन्ट स्टोर अथवा अस्पतालदेखि नै के हुन्छ त ग्राहकज्यू है त जन्मदिनको शुभकामना भनेर चाहिँ के गर्छ त म्यासेजहरू प्राप्त गर्ने हेप्ने गर्ने दिनहरू पनि के हुन सक्छ उत्पन्न हुने पनि गर्छन् अथवा के हुने पनि उत्पन्न हुने भन्दाखेरि अब तपाईँको म्यासेज आउने दिनहरू पनि हुन्छन् भनेर चाहिँ भनेको छ है त। ल 확인해요 भनेको छ, चेक जाँच गरी हेरौँ है भनेको छ। 요일은 묻고 대답할 수 있다 भनेको चाहिँ बारलाई सोधेर चाहिँ जवाब दिन सकिन्छ है। त्यस्तै गरी 날짜를 묻고 थाहा भाल 수 있어요 भनेको यस्तो इत्ता भनेको चाहिँ यहाँनिर मितिलाई सोधेर चाहिँ जवाब दिन सकिन्छ भनेको छ। ख्वागए इरे थे माराल 수 있다 भनेको चाहिँ बितेको कामको बारेमा पनि भन्न सकिन्छ भन्छ। अब विगतका दिनहरूमा गएको के अरे बितेका कामहरूको बारेमा पनि कुराकानी गर्न सकिन्छ, भन्न सकिन्छ भनेर चाहिँ भनेको छ है त। अब इल्की अन्तर्गत छौँ, इक्कीको अन्तर्गतको इरेस इबन अन्तर्गत छौँ है त। इरेस इबनमा चाहिँ थाउम थानवा ख्वाङ्गे नुन भनेको दिएको शब्दसँग सम्बन्धित हुने सम्बन्ध हुने खसुन कुरा चाहिँ मुवासिमनिका के हो भनेको छ। अप्सन क्वेसन नम्बर 1 को अप्सन 1 मा हेरौँ। इरुम भनेको नाम भो, ख्यजल भनेको ऋतु भो है, नाल्चा भनेको मिति भो, सिगान भनेको घन्टा अथवा समय भो। अब यहाँनिर हेरौँ छिरवल है, छिरवल सिबो इल भनेको छ। छिरवल भनेको 7 महिना है, 15 गते भनेको छ। 7 महिना 15 गते भन्ने बित्तिकै केसँग रिलेटेड छ भन्दाखेरि यहाँनिर मितिसँग रिलेटेड छ। केसँग त मितिसँग रिलेटेड छ है त। ए 7 महिना भन्ने बित्तिकै सिगानसँग रिलेटेड त्यति भएन है, अब यहाँनिर मितिसँग रिलेटेड छ, यो कुरा चाहिँ ध्यान दिउँ है त। अब त्यस्तै गरी 2 मा जाउँ है त। अप्सन 1 मा छ फ्याङ्गिल भन्छ। फ्याङ्गिल भनेको काम गर्ने दिनहरू भयो है। छाङ्सो भनेको चाहिँ के भयो त स्थान ठाउँ भयो। छुमाल भनेको सप्ताहान्त बिदाको दिनहरू है, हप्ताको अन्तिम दिनहरू। मुलगन भनेको सामान है। अब यसमा छ थोयोइल छ, थोयोइल भनेको शनिबार, इरेइल भनेको आइतबार। शनिबार र आइतबार भनेको हप्ताको अन्तिम दिन जसलाई हामीहरूले छुमाल भनेर चाहिँ भन्ने गर्छौँ है त। ल त्यस्तै गरी 3 देखि 4 मा जाउँ। थाउम छुङ मिचुल है, मिचुल छिन फुबुनी मान्नुन मुन्जाङ्गुल खोलसिप्स्यो भन्छ। दिएको मध्येमा अन्डरलाइन गरिएको भागमा मिल्ने के त वाक्यलाई छान्नुहोस् भन्छ। 3 मा छौँ, इलमा छ ओचाङ्गा सुन्दा ओचाङ्गा नभएर ओचाङ इ भन्छ, यो भएन है त। त्यसै गरी 2 मा छौँ छनुन नङ्बु इ अनिमिदा है त, छनुन नङ्बु गा हुनु पर्थ्यो, इ भएको छ, यो पनि भएन है त। छनुन टेलिभिजन रुल फायो भन्छ, रुल नभएर उल हुनु पर्थ्यो, यो पनि भएन भने सन्सेङनिमुन है शिक्षक चाहिँ हाङ्गुक सारामिन्दा कोरियन मान्छे हो भन्दाखेरि यो चाहिँ करेक्ट एन्सर हुन पुग्छ है त। त्यसै गरी 4 मा जाउँ हामी। 1 मा छ छुमारे सप्ताहन्तमा इरहा आश्रयो भन्छ, इरहा आश्रयो हुँदैन, इरहेस्ययो हुन्छ, इल हालाई हेस्ययो बनाउन सकिन्छ है त।
त्यसै गरी दुईमा छौँ, अझै हिजो सिनमुन है पत्रिका इल्गसयो पढेँ, यही नै हुन्छ, इल्गसयो हिजो पत्रिकालाई पढेँ अथवा पत्रिका पढेँ भन्न मिल्यो है त। फाचिम भएको कारणले गर्दा असको प्रयोग गरेछ, ठिक छ है त। तिनमा छ छाङ्न्यने गत वर्ष हाङ्गुगे ओएसयो भन्छ, ओएसयो होइन वासयो चाहिँ हुन पर्थ्यो है त। त्यसै गरी चारमा छौँ, सुयो इरे बुधबार याङह्वाग्वाने खाअसयो भन्यो, खासयो होइन खासयो है त। ल अब पाँचमा जाउँ, ठाउँ खुरुल दिएको हरफलाई को पढेर नेउङ्वा खातुन भनेको विशेष जस्तै है त, दिएको विशेष जस्तै कसो कुरालाई चाहिँ छान्नुहोस् है। तलको प्याराग्राफलाई चाहिँ पढ्ने, अब त्यो प्याराग्राफ पढेर त्यो प्याराग्राफमा लेखेको कुरा कुन अप्सनमा छ त्यो अप्सनलाई चाहिँ हामीहरूले चुज गर्ने भनेको छ है त। ल हेर्नुहोस् त, हाङ्गुगे थाल्लेगुन याङनेक्वा उम्नेकुल हामके फेउसियामनिदा भन्छ। यहाँनिर कोरियाको पात्रोमा है, कोरियाको पात्रोमा चाहिँ के त अङ्ग्रेजी पात्रो र के त कोरियन पात्रो सँगसँगै देख्न सकिन्छ भन्छ, देखिन्छ भन्छ। होइसा वा हाक्योए भन्छ कम्पनी अथवा विद्यालयको इल्जङ कार्यतालिकाहरू भयो, खुक्याङिल सार्वजनिक विधाहरू भयो है, राष्ट्रिय विधाहरू थुङ इत्यादि चाहिँ याङनगुल भन्छ अङ्ग्रेजी पात्रोको खिजुङको आधारमा चाहिँ हाम्निदा हुन्छ भन्छ। खुरना तर सल्लाल के त भन्दाखेरि सल्लाल नयाँ वर्ष, कोरियन नयाँ वर्ष छुसकवा खातुन छन्तोङ म्याङजलुन अनि उम्न्यागुल खिजुङरो आम्निदा हुन्छ। छुसक जस्ता चाहिँ परम्परागत के त पर्वहरू, चाडपर्वहरू चाहिँ कोरियन पात्रको आधारमा चाहिँ हुन्छन् भन्छ। सेङ्गिरे भनेको चाहिँ जन्मदिनको खेङ्गु एदो भनेको अवस्थामा पनि याङन्यागुल है अङ्ग्रेजी पात्रोलाई है खिजुङरो हानुन सारामितको है त अङ्ग्रेजी पात्रोलाई आधार मान्ने मान्छेहरू पनि धेरै छन् है त, मान्छेहरू पनि छन्। र उम्नेगुल खिजुङरो हानुन सारामी सुन्दा भनेको चाहिँ कोरियन पात्रोलाई आधार मान्ने मान्छेहरू पनि छन् भन्छ। यी छरम यस्ता है त हाङ्गुगेसनुन कोरियामा चाहिँ यस्तो कोरियामा चाहिँ यो जस्तै अथवा यो जस्तै कोरियामा चाहिँ याङनेक्वा उम्नेगी मधु सायङ थुम्निदा भन्छ। के भन्छ भन्दाखेरि यस्तै गरी कोरियामा चाहिँ अङ्ग्रेजी पात्रो र कोरियन पात्रो दुइटै के हुन्छन् त प्रयोग गरिन्छन्, प्रयोग हुन्छन् भन्छ। इलमा छ हाङ्गुगेनुन उम्नेगुल थालेगी तारो सुन्दा भनेको कोरियामा चाहिँ अङ्ग्रेजी पात्रो है के त सरी कोरियन पात्रो चाहिँ छुट्टै छ होइन, छुट्टै होइन सँगसँगै छ है त। अनि होइसा ए इल्जङ्गल उम्नेजुल खिजुङरो भनेको चाहिँ कम्पनीको कार्यतालिका चाहिँ कोरियन पात्रोको आधारमा छ भन्छ, कोरियन पात्रोको आधारमा चाहिँ छैन है त, अङ्ग्रेजी पात्रोको आधारमा चाहिँ छ है। उम्नेगुरो भनेको चाहिँ कोरियन पात्रोद्वारा चाहिँ सेङ्गिरुन खिनेम हानुन सारामदो सुनिदा भन्छ। के त भन्दाखेरि यहाँनिर कोरियन पात्रद्वारा चाहिँ के त जन्मदिन सम्झिने मान्छेहरू के त मान्छेहरू पनि छन् भन्छ, कोरियनद्वारा सम्झिने मान्छेहरू पनि छन्, ठिक छ है त, यो चाहिँ मिल्न जान्छ। अनि कोरिया हाङ्गुगे छन्तोङ म्याङजोल याङनेगुल खिजुङरो हाम्निदा भन्छ। कोरियाको परम्परागत के त पर्वहरू चाहिँ अङ्ग्रेजी पात्रको आधारमा चाहिँ हुन्छ भन्छ, यो चाहिँ होइन। यसको एन्सर चाहिँ हाम्रो 3 नम्बर हुन्छ। ल ठिक छ साथीहरू, आजलाई यति गर्छौँ है, बाँकी चाहिँ हाम्रो अर्को भिडियोमा चाहिँ ल्याउने नै छु भन्दै आज चाहिँ साथीहरूबाट चाहिँ बिदा चाहन्छु। हस्त धन्यवाद।